यहाँबाट हो तल।
तपाईँको यता यसरी लिएर आएर ब्याङ्क आउनु भयो भन्ने कुरा बुझियो होइन।
हजुर,
अनि तपाईँको बिजुली पोलेर त्यो उसले तपाईँको रुखले अड्याएर बिस्तारै बच्चा तलै जाने, तलै उसमा छानामा पुग्ने, माथिबाट आएको 24-25 जना बच्चाहरू यस्तो भएको, झोलाहरू, झोलामा रगतहरू, टिफिनहरू तपाईँको तलपट्टि छ।
तल जान्थ्यो। हजुर, देख्नुभएको थियो। कस्तो अवस्थामा देख्नुभएको थियो तपाईँहरूले?
तपाईँको यता यसरी लिएर आएर ब्याङ्क आउनु भयो भनेर
होइन, ट्याक्सीले त यति राम्रो काम गरेको छ कि म हिँड्नु, मैले एम्बुलेन्सलाई 3वटा पठाइदिनु भने एम्बुलेन्स पठाएको थियो।
हजुर,
अनि त्यहाँ आइसक्यो ट्याक्सी त यस्तो मजासँग आउनुभयो कि उहाँहरू है।
तपाईँको रुखले अड्याएर
ल यति
तलै जाने,
तल जान्थ्यो है।
छोरे पाठन ट्याक्सी व्यवसायी इकाइ समिति यति रेस्पोन्स गरेको, यति राम्रो काम गर्यो उहाँले।
तलै छानामा पुग्ने, माथिबाट आएको 24-25 जना बच्चाहरू झोलाहरू, झोलामा रगतहरू, टिफिनहरू तपाईँको तलपट्टि
म सँगसँगै आएर सँगै आइपुग्यौँ कि हामी यहाँ। र यहाँको जुन कृष्ण सर, यहाँको टिम, यहाँ पब्लिकले पनि धेरै चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उता
उहाँले पनि ट्याक्क निकाल्नु भयो, हामी पनि आयो निकाल्यौँ है।
दर्शकवृन्द, यही स्थानबाट टर्निङ गर्दाखेरि तपाईँको टर्निङ गर्नु नसक्दाखेरि तल खसेको विद्यार्थीहरू।
अनि त्यसपछि हामी तत्कालै घाइते चाहिँ पठाउन सफल भयो। अहिले चाहिँ त्यसको चाहिँ नराम्रो नेगेटिभ चाहिँ आएको छैन, अहिले चाहिँ पोजिटिभ नै छ, सबै सकुशल हुनुहुन्छ है। उहाँलाई तत्कालै चाहिँ अब होइन अहिले गण्डकी हस्पिटल जिएमसीमा पनि 12 जना भनेको छ, जिएमसीमा 15 जना भनिरहेको छ, मणिपालमा चाहिँ 3 जना उपचार भइरहेको छ। अहिले जम्मा सङ्ख्या 30 जना पुगेको छ, एकदम नर्मल छ, राम्रै छ उहाँहरूको, एकदमै फलोअप भइरहेको छ है।
यो चाहिँ हाम्रो सबभन्दा धेरै गाडीमा खटेर निकाल्ने, भित्रै बसेर निकालेको हाम्रो सिन्धुले है।
एकदमै खटेको उहाँ हुनुहुन्छ सिन्धुराज पौडेल, एकदमै आजको एकदमै उहाँ
आधा घर थियो
यस्तो पर्दाखेरि ज्यान दिनुपर्छ।
हुनुहुन्छ होला।
अनि त्यो मैले र भाइले
सामाजिक काममा चाहिँ
केटकेटी
सब उहाँ कोही यहाँ झुन्डिएको थियो, कोही यहाँ झुन्डिएको थियो, यहाँबाट चढेर गएर
यस्तो बेलामा सबभन्दा पहिला आफू आउनु पर्यो अनि बल्ल पुलिसलाई गुहारे गर्ने।
असै अब यो
पहिला आफ्नो शक्ति देखाउनु पर्यो होइन।
पुलिसलाई त अङ्कलले बनायो नि, म र भाइले यहाँबाट उनीहरूलाई निकाल्ने गरेर
यो भनेको अहिलेको शक्ति भनेको वडालाई दिने शक्ति हो, वडाले नभइकन सरहरूलाई हेल्पलाइन हो सरहरू।
लाइभ देखियो गाडी आएको, आफ्नै छोरीहरू छन् गाडीमा।
केही इमर्जेन्सी पर्यो, म हेलमेट नलाइकन भने हेलमेट अस्ति मेरो छोडियो
म यहाँ क्लियर गर्छु।
तर एउटा कुरो चाहिँ हाम्रो प्रहरी प्रशासनहरूले पनि अब ट्याक्सीहरूलाई जहिले पनि ट्याक्सी चालकहरूलाई होइन ठग भन्छ, दुनियाँ आरोप लाउँछ, तर आज ट्याक्सीले जति सहयोग कसैले गरेन।
हरायो, आज नाम लेखेर लिएर आएँ हेलमेट। हो यस्तो काम इमान्दार
मैले सबभन्दा पहिला 100मा फोन हाने, 100मा फोन हानिसकेपछि उहाँ अनि त्यहाँबाट हाम्रो असै साहबलाई फोन हाने, उहाँको नम्बर मसँग थियो।
म आएँ क्या ससुराली जाने होइन त म कङ्ग्रेसको
अब उहाँहरूसँग त्यति छिटो यहाँबाट आउन सक्ने होइन साधन स्रोत केही छैन भनेर नि मैले यहाँको डेभिस फलको ट्याक्सी चालकहरू दाईहरूले ट्याक्सी चलाउनुहुन्छ, मैले ट्याक्सी लिएर आउनु दाइ त्यहाँ भएको सबै ट्याक्सी भने आज ट्याक्सीहरू एकैचोटि 10-12वटा आएर उद्धार गयो नि त, एउटा कस्तो।
यति राम्रो काम गरेको छ कि म हिँड्नु, मैले एम्बुलेन्सलाई 3वटा पठाइदिनु भने एम्बुलेन्स पठाएको थियो, अनि त्यहाँ आइसक्यो एकदम आज ट्याक्सी त यस्तो मजासँग आउनुभयो कि उहाँहरू है, यति छोरे पाठन ट्याक्सी व्यवसायी इकाइ समिति यति रेस्पोन्स गरेको, यति राम्रो काम गर्यो उहाँले।
त्यही भएर उहाँहरूको यो सहयोगलाई चाहिँ प्रहरी प्रशासन होइन नागरिक समाज आम नागरिकले पनि सम्मान गर्नुपर्छ। आज खट्नुभयो, अहिलेसम्मको सूचना अनुसार होइन सर मानवीय क्षति भएको जस्तो छैन, यो हामीले चाहिँ समयमा उद्धार गर्न सकेका छौँ।
म सँगसँगै आएर सँगै आइपुग्यौँ र यहाँको जुन कृष्ण सर, यहाँको टिम, यहाँ पब्लिकले पनि धेरै चाहिँ
ठ्याक्कै कति बजेको घटना हो यो चाहिँ?
यो 8:50 हो, ठ्याक्कै 8:50 घट्यो।
सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले पनि ट्याक्क निकाल्नु भयो, हामी निकाल्यौँ है।
म पनि अफिस जानलाई ड्रेस लगाउनेवाला थिएँ, अनि त्यहाँबाट फेरि भएपछि सबैलाई गुहार माग्दै फोन गर्दै आइयो सबै।
अनि त्यसपछि हामी तत्कालै घाइते चाहिँ पठाउन सफल भयो। अहिले नराम्रो नेगेटिभ चाहिँ आएको छैन, अहिले चाहिँ पोजिटिभ छ, सबै सकुशल
सिन्धु चाहिँ यहीँ भयो, आज फेरि घरै भएको होला, हुन्न सिधिमिधि भएर। अनि उसले चाहिँ गाडीबाट पसेर भित्रबाट निकाल्दै हामी बाहिर आएर फेरि
आजको त यति गर्नु भएको छ उहाँले, एकदमै राम्रो काम भइरहेको छ।
त्यसपछि यहीँ बच्चाहरू निकालेर त्यही बच्चाहरूको पानी लिएर आएको भाँडाबाट पानी भर्दै खुवाउँदै गरेर पठाइएछ।
अहिले जम्मा सङ्ख्या 30 जना पुगेको छ, एकदम नर्मल छ, राम्रै छ उहाँहरूको, एकदमै फलोअप भइरहेको छ।
अहिलेसम्म जे होस् अवस्था ठिकै छ। अब अहिलेसम्म सहयोग गर्ने सबैलाई धन्यवाद है।
हजुर, सिन्धुराज एकदमै आजको
ल हस्, धन्यवाद, म हिँडेँ है सर।
हजुर हजुर।
एकदमै उहाँ हुनुहुन्छ। सर भइसक्यो सर, म ठिक ठिकै छु अहिले चाहिँ। यो एकछिन ठ्याक्कै बिहान 8:50 स्टुडेन्ट यति नै छ
यो भाइ
तपाईँले यहाँ आइपुग्दाखेरि चाहिँ के देख्नु भएको थियो, कस्तो अवस्था थियो, त्यो अवस्थाको विषय थोरै भनिदिनु त।
गाडी यही अवस्थामै थियो, म वहाँबाट घरबाट देखेँ गाडी सिधै आयो बिजुलीको पोल र यो चिलाउने घरबाट सिधै हेर्दा हेर्दै
तपाईँको आँखै अगाडि हेर्दा हेर्दै तल खस्यो।
म यहाँ
यो चिलाउनीको बुटो र बिजुलीको पोल नभएका गाडी यहाँभन्दा तल बाटोमा छुँदै छुन्थेन क्या, सिधै तल जान्थ्यो। यसले रोकेर यहाँ आएर बजारियो, ढुकुर्दै आयो, हेरेको कोही यो यसमा झुन्डिया गाडीमा, कोही कता ड्राइभर चेप्पिएको थियो, ड्राइभरलाई छोडेर विद्यार्थीलाई निकालेर पठाएपछि बल्ल लास्टमा ड्राइभर झिक्यो।
सहयोग कसैले गरेन। मैले सबभन्दा पहिला 100मा फोन हाने, 100मा फोन
अवस्था कस्तो थियो
अवस्था
हानिसकेपछि उहाँ अनि
उहाँहरूको अवस्था चाहिँ?
ठिकै छ, अब नाजुक, खासै नाजुक अवस्था छैन।
असै साहबलाई फोन हाने, उहाँको नम्बर मसँग थियो।
अब देख्दा त अब होपलेस भन्ने पन आइहाल्छ यत्रो एक्सिडेन्ट भइसकेपछि, तर विद्यार्थीहरू खासै त्यस्तो भएको त मलाई लागेन।
अब उहाँहरूसँग त्यति छिटो यहाँबाट आउन सक्ने होइन साधन स्रोत केही छैन भनेर नि मैले यहाँको डेभिस
कतिजना जति विद्यार्थीहरू थिए?
लगभग 22-25जना विद्यार्थी हुनुहुन्थ्यो गाडीमा।
ट्याक्सी चालकहरू दाईहरूले ट्याक्सी चलाउनुहुन्छ, मैले ट्याक्सी लिएर आउनु दाइ त्यहाँ भएको सबै ट्याक्सी भने आज ट्याक्सीहरू एकैचोटि
अनि ड्राइभरको अवस्था चाहिँ कस्तो थियो तपाईँले देख्दा?
ड्राइभरको अवस्था चाहिँ ठिक छ, माथिको सब ठिक छ के अरे, तलपट्टिको चाहिँ च्यापिएको थियो, कस्तो छ भन्ने अब
10-12वटा आएर उद्धार गयो नि त, एउटा कस्तो। त्यही भएर उहाँहरूको यो सहयोगलाई
खुट्टा च्यापिएको थियो।
हजुर खुट्टा च्यापिएको थियो।
चाहिँ प्रहरी प्रशासन होइन नागरिक समाज आम नागरिकले पनि सम्मान गर्नुपर्छ।
तपाईँले पहिला कसलाई खबर गर्नुभयो त्यसपछि?
आज खट्नुभयो अहिलेसम्म।
ऊ मैले खबर गरेँ, अङ्कलले पर्छ यहाँ पुलिस सरहरूलाई खबर गर्दै हुनुहुन्थ्यो।
मानवीय क्षति भएको जस्तो छैन। हामीले चाहिँ समयमा उद्धार गर्न सकेका छौँ।
मैले यहाँबाट म र भाइले मैले भित्र गएर दिने, भाइले यहाँबाट समात्ने गरेर बाहिर लगेर राखियो।
यो 8:50 ठ्याक्कै 8:50 म पनि अफिस लगाउनेवाला थिएँ।
अनि ट्याक्सी हाम्रो रेसवल चोकको ट्याक्सी बोलाएर पठाउँदै गरियो। अनि उहाँहरू नि आउनुभयो, कोही बिस्तारै बिस्तारै अब सबैजना नि भेला हुनुभयो।
अनि त्यहाँबाट फेरि सबै गम्भीर थियो। आइयो सबै हाम्रो सिन्धु चाहिँ यहीँ भयो, आज फेरि घरै भएको बेला हुन्न सितिमिति घर। अनि उसले चाहिँ गाडीबाट पसेर भित्रबाट निकाल्दै हामी बाहिर आउँदै फेरि
आजको त यति गर्नु भएको छ नि उहाँले, कुरै नहुने, एकदमै राम्रो।
त्यसपछि यहीँ बच्चाहरू निकालेर त्यही बच्चाहरूको पानी लिएर आएको भाँडाबाट पानी भर्दै खुवाउँदै गरेर पठाइएछ। अहिलेसम्म जे होस् अवस्था ठिकै छ। अब अहिलेसम्म सहयोग गर्ने सबैलाई धन्यवाद है।
ल हस्, धन्यवाद, म हिँडेँ है सर।
हजुर हजुर।
यसरी आयो कि सर, चिप्लेर आयो। यस्तो आएको भए त झन् सर भन्छु सर, म ठिकै छु अहिले चाहिँ। यो एकछिन ठ्याक्कै बिहान 8:50।
यो भाइ
यसमा चाहिँ सवार चाहिँ अहिले
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सिन्धुराज पौडेल।
तत्काल हामी पनि गर्न सकिएन, किनकि मात्र यो लामारीबाट स्टुडेन्टहरू उठाएर आयो।
जस्तो यहाँ जसरी यो गाडी पल्टियो, स्कुलको विद्यार्थीहरू बोकेर आएको गाडी होइन, तपाईँले यहाँ आइपुग्दाखेरि चाहिँ के देख्नु भएको थियो, कस्तो अवस्था थियो, त्यो अवस्थाको विषय थोरै
उठाएर आउने क्रममा स्टुडेन्ट यति नै छ, चालक र सहचालक। र अहिले चाहिँ यो घाइतेको सङ्ख्या हाम्रो 30 पुगेको छ,
गाडी यही
भनिदिनु त।
30जना, अहिले 30जना आयो।
अवस्थामै थियो, म वहाँबाट घरबाट देखेँ गाडी सिधै आयो, बिजुलीको पोल र यो चिलाउने
अब त्यो अहिले सिरियसली चाहिँ यहाँबाट मैले अपडेट
तपाईँको आँखै अगाडि हेर्दा हेर्दै तल खस्यो।
घरबाट सिधै हेर्दा हेर्दै यो चिलाउनीको बुटो र बिजुलीको पोल नभएका गाडी यहाँभन्दा तल बाटोमा छुँदै छुन्थेन क्या, सिधै तल जान्थ्यो।
गर्न सकिनँ सर, किनकि मैले घाइतेलाई उद्धार गरेर सबैले गएँ जिएमसी, अब कहाँ कहाँ होस् त्यहाँ पठाएँ। अब यो चाहिँ जिएमसी 3मा अनि मणिपालमा 3जना छ, जिएमसीमा 15 छ, अनि उता हाम्रो गण्डकी हस्पिटलमा 12जना छ।
यसले रोकेर यहाँ आएर बजारियो, ढुकुर्दै आयो हेरेको कोही यो यसमा झुन्डिएन गाडीमा, कोही ड्राइभर त्यत्तिकै थियो, ड्राइभरलाई छोडेर विद्यार्थीलाई निकालेर पठाएपछि बल्ल लास्टमा ड्राइभर
त्यो चाहिँ अपडेट चाहिँ त्यतैबाट लिनु पर्ला, किन अब म यहाँबाट दिन सक्दिनँ।
अवस्था कस्तो थियो उहाँहरूको अवस्था चाहिँ?
अवस्था ठिकै छ। अब नाजुक, खासै नाजुक अवस्था छैन। अब देख्दा त अब होपलेस भन्ने पन आइहाल्छ यत्रो एक्सिडेन्ट भइसकेपछि, तर विद्यार्थीहरू खासै त्यस्तो भएको त मलाई छैन।
कतिजना विद्यार्थी त्यहाँ थियो?
लगभग 22-25 जना विद्यार्थी।
सहयोग त पैसा के हुने हो?
अनि ड्राइभरको अवस्था के कस्तो थियो तपाईँले देख्दा?
ड्राइभरको अवस्था चाहिँ ठिक छ, माथिको सब ठिक छ के अरे, तलपट्टिको चाहिँ च्यापिएको थियो, कसो कसो भने अब हजुर
खुट्टा च्यापिएको थियो।
तपाईँले पहिला कसलाई खबर गर्नुभयो त्यसपछि?
ऊ मैले खबर गरेँ, अङ्कलले पर्छ यहाँ पुलिस सरहरूलाई खबर गर्दै हुनुहुन्थ्यो। मैले यहाँबाट म र भाइले मैले भित्र गएर दिने, भाइले यहाँबाट समात्ने गरेर बाहिर लगेर राखियो। अनि ट्याक्सी हाम्रो रेसवल चोकको ट्याक्सी बोलाएर पठाउँदै गरियो। अनि उहाँहरू नि आउनुभयो, कोही बिस्तारै बिस्तारै अब सबैजना नि भेला
गम्भीर थियो है।
भाइ।
ल हामी सबै उता जाउँ न, सबै उता जाउँ त। ल
अब उता।
यसरी आयो कि सर, चिप्लेर आयो।